ल गाइजहरू, म चाहिँ तपाईँहरूतिर यसलाई के भनिन्छ, कसैले अङ्गेरी भन्दो रहेछ, कसैले के भन्छ, हामी चाहिँ यसलाई कालो कोडे भन्छ है। यो चाहिँ खाइन्छ। यो चाहिँ घाम लाग्दाखेरि खानुपर्छ, पुरै गुलियो हुन्छ। घाम नलाग्दा पानी पानी हुन्छ। वाउ, यो चाहिँ दामी हुन्छ। तपाईँहरूतिर के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ यसलाई कालो कोडे भन्छ। अनि यो कालै हुन्छ नि, त्यही भएर हामी चाहिँ कालो कोडे नै भन्छ ल। त्यस्तो अरू खासै भनिँदैन। हामी चाहिँ यसरी खाने हो यसलाई। हेर्नुहोस्, कालो कोडे खाएपछि जिब्रो पनि कालो। एउटा दाइले भन्नुभयो फेरि हाम्रोतिर चाहिँ अर्कोलाई अङ्गेरी भन्छ, यसलाई चाहिँ कालो कोडे भन्छ। अनि एउटा दाइले चाहिँ भनेको यो चाहिँ बलियो अङ्गेरी अरे, अनि अर्को चाहिँ लुत्ते अङ्गेरी अरे। नाम पनि ठाउँ अनुसारै हुँदो रहेछ। देख्नुभयो नि, कालो कोडे खाएपछि कालै हुन्छ भनेर थाहा थियो नि त। तपाईँहरूलाई थाहा दिनुपर्ने हो। जङ्गलभरि छ नि कालो कोडे, कालो कोडे मात्रै। कालो कोडे हो, कालो कोडे आइज बाबु। कालो कोडे खाएर छोड्यो सबैले मलाई त। Oh my God. कालो कोडे बोकेर हिँडेको छोडेको छ त। गरेको त होला। स्यालको बच्चा भाग्यो। कहाँ छिर्यो कालो कोडेको?
यताबाट जाने कि उताबाट जाने?
उतल्देखि त्यसो।
झारपात बोकेर हिँड्नु।
के को झारपात हौ?
ल, अहिलेसम्म मलाई बोकेर आएको म्याच।
उतलसम्म अहिलेदेखि ल्याङ्लो नै थियो।
लातले हान्छु।
अहिले
हामी अहिले
दाजु भयो के गर्नु?
यता देखानु हो।
यो बलियो अङ्गेरी हो नि त।
म कालो आम्राङ।
म कालो आम्राङ।
फेद आइपुग्नु आँटेको छौँ।
हामी चाहिँ कालो कोडे खाने मान्छे पऱ्यो।
खाने।
यस्तो जिब्रो बनाउँदै खान्छ।
ऊ काला ऊ त्यहाँ झुन्डिरहेको छ, काला देखाइदियो त्यो रुखमा।
हो।
त्यो तलतिर भिरमौरीहरू उता हेर्नु पर्छ।
भिरमौरीले फेरि बासै दिएन भने नि त।
अमिलाले त्यो माटो खाएर माथि गएर हगेको होला होइन त्यो?
यहाँ र यहाँ कोत्रो छ।